थाहा पायौ होला नि यो मन चोखो छ, 83 सालैमा लानी धोको छ।
ए भन तिरासीमा सिन्दुर लगाइदिउँला, 84 सालैमा छोरो पाइदिउँला। एकोहोरो टोलाउँदै कति हेरे नि, हितै मरेन जति हेरे नि।
थाहा पायो होला नि यो मन कति चोखो छ, 83 सालमा लाने धोको छ भन्दै चर्चित लोकदोहोरी गायक चिज गुरुङले गायिका टिका सानुलाई बिहेको प्रस्ताव राखेपछि दोहोरीमा भयो घम्साघम्सी। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका टिका सानुको लाइभ दोहोरीको फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा सबैका लोकप्रिय बन्दै गएका गायक चिज गुरुङ र गायिका टिका सानुलाई त नचिने सायदै कम हुनुहुन्छ होला। नेपाली लोकदोहोरी क्षेत्रमा एकपछि अर्को क्रेज बढाउँदै गएका यी दुवै कलाकारहरूको लागि सम्मान स्वरूप एउटा लाइक र कमेन्ट गर्न नछुटाउनुहोला। थाहा पायो होला नि यो मन कति चोखो छ, 83 सालैमा लाने धोको छ। चर्चित लोकदोहोरी गायक चिज गुरुङले गायिका टिका सानुलाई बिहेको प्रस्ताव राखेपछि गायिका टिका सानुले दिइन् यस्तो कडा जवाफ। भन 83मा सिन्दुर लाइदिउँला, 84 सालैमा छोरो पाइदिउँला, मलाई त तिमी मन पर्यो के रे नि, एकोहोरो टोलाउँदै कति हेरे नि, हितै मरेन जति हेरे नि। पछिल्लो समयको साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका टिका सानुको दमदार प्रस्तुति। टिका सानुको 10 लाख सब्सक्राइबर पुगेपछि गोल्डन प्ले बटन प्राप्त गर्दै दर्शकहरूको माझमा धन्यवाद प्रकट गर्दै उनले चिज गुरुङसँग प्रतिस्पर्धी लाइभ दोहोरी एक प्रेमी प्रेमिकाको भूमिकामा निर्वाह गर्दै संरक्षण गरेको छन्। तपाईहरूलाई यो जोडी के कस्तो लाग्छ कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। गायिका टिका सानुलाई र चिज गुरुङलाई बधाई तथा शुभकामना पनि दिन नबिर्सिनुहोला। गायक चिज र गायिका टिका सानु एकपछि अर्को क्रेज बटुल्दै गएका गायक र गायिका हुन्। उनीहरूको दर्शकहरूको माझमा एउटा अर्कै छुट्टै पहिचान छ। उनीहरूले गाएका हरेक लाइभ दोहोरीहरू चर्चामा रहेका हुन्छन्।